कार्यक्रम सञ्चालिकाज्यू, यो भव्य सम्मान बडो भावपूर्ण कार्यक्रम भइराखेको छ। यो कार्यक्रमका सभाध्यक्षज्यू, आज सम्मानित हुनुहुने दूर देशका, धेरै टाढा देशका डेभिड होल्मबर्ग र क्याथरीन एस मार्च अनि स्टेजमा बस्नुहुने विद्वत वर्गहरू र सम्पूर्ण उपस्थित तामाङ, गैर तामाङ सम्पूर्ण समुदाय व्यक्ति व्यक्तित्वलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हृदयदेखिकै अभिवादन, फ्याफुल्ला सेवा व्यक्त गर्न चाहन्छु। खास गरी आज सम्मानको कार्यक्रम छ, निरन्तर सम्मान भइराखेको छ। विभिन्न ढङ्गले पुस्तक, उपहार, खदा, डम्फु, विभिन्न ढङ्गले यो सम्मान कार्यक्रम भइराखेको छ। यस्तो विषयमा धेरै बोलेर वातावरणलाई बोझिलो बनाउन पनि चाहदिनँ, एक। दोस्रो चाहिँ मेरो 5 बजे अफिसमै एउटा मिटिङ मैले बोलाएको छु, डाकिराखेको छु, निरन्तर मैले घडी हेरिराखेको छु। त्यसले गर्दाखेरि समापन हुनुभन्दा सम्भवतः अलिक अगाडि नै मैले यो ज्यादती गरेँ कि मलाई बिदा दिनुभए धेरै राम्रो हुन्थ्यो भनेर म बिदा माग्नको लागि नै यहाँ उभिएको छु। त्यसले गर्दाखेरि खास गरी आयोजक संस्था र हाम्रो सम्मानित दुईजना चाहिँ स्रष्टाहरूलाई म माफी माग्न चाहन्छु। सुरुमै अघि आउन साथै हाम्रो क्याथरीन एस मार्चले मलाई एउटा कुरा, पुरानो कुरा स्मरण गराउनु भयो उहाँको, कि नेपाल प्रज्ञा प्रतिष्ठानको पुरानो चान्सलर लैनसिंह बाङदेल मेरो अत्यन्तै मिल्ने साथी हुनुहुन्थ्यो भन्नुभयो उहाँले। मलाई आजभन्दा दशकौँ अगाडिको नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दचित्र अथवा त्यो चित्र मेरो दिमागमा, त्यो बिम्ब मेरो दिमागमा ठ्याक्क बस्न आयो। कस्तो फिल भयो भने मलाई लैनसिंह बाङदेलको मित्र साथीलाई आज तपाईँहरू मार्फत भूपाल राई भएर मैले उहाँहरूलाई सम्मान गर्ने जुन मौका पाएँ नि, यो मेरो लागि चाहिँ जीवनकै सबभन्दा अहोभाग्य, एकदमै जीवनकै सबभन्दा स्वर्णिम क्षण जस्तो लागेको छ मलाई। लैनसिंह बाङदेल पनि त्यतिखेरको नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्थ्यो, उहाँ पनि किराँत राई परिवारकै हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो। आज एउटा किराँत राईकै अर्को सदस्य यो दशकौँ पछाडि उहाँहरूसँग सान्निध्यता प्राप्त गर्नु, उहाँहरूलाई सम्मान प्राप्त ग्रहण गर्नु भनेको, प्रदान गर्नु भनेको मेरो लागि साँच्चै नै यो खुसियाली मात्रै होइन, ऐतिहासिक क्षण नै हो। अब धेरै बोल्दिनँ, एक दुईवटा कुरा मात्रै के भने त्यस पछाडि फेरि क्याथरीन एस मार्चले नै उहाँले आफ्नो मन्तव्यको क्रममा एउटा शब्द प्रयोग गर्नुभयो कि त्यतिखेर तामाङले छाती खोलेर तामाङ भन्दैनथे, अहिले बिस्तारो तामाङ भनिँदैछ भन्ने खालको उहाँले जुन आशय प्रकट गर्नु, त्यसले धेरै छोयो मलाई। वास्तवमा उहाँहरू पाहुनाहरू, उहाँहरूको विषय, उहाँहरूको अगाडि हाम्रो देशको स्थिति, हामी बाँचिरहेको अवस्था सबै खोल्न त नहुने हो, तर पनि तामाङको विषयमा पचासौँ वर्ष अगाडिदेखि अध्ययन अनुसन्धान गर्ने मान्छेलाई सबै थाहा छ। सबै थाहा हुनाले एक दुई कुराहरू किन नभन्नु भन्ने पनि लाग्यो मलाई। यो देशमा लामो समयसम्म हामीले हामी हौँ भन्न पनि पाइएन, अझै पनि पाइएको छैन। सबभन्दा विडम्बना यही छ, काठमाडौँको वरिपरिको यो पेरिफेरीमा हामी तामाङ आदिवासी हौँ, हामीले आबाद गरेको यो क्षेत्र हो भन्न पनि पाइएन। पूर्वतिर जाने हो भने किराँतीहरूले हामी यो देशको माटो पहिलोचोटि खनी खोस्री गरेको जाति हौँ भन्न पनि पाइएन। हाम्रो इतिहासहरू माटोमै विलिन भए, हाम्रो इतिहासहरू ढुङ्गा माटोमा, हावा, खोला नालामा मात्रै सीमित रह्यो, अक्षरमा सीमित रहेन वास्तवमा भन्ने हो भने। तर अक्षरमा सीमित, अक्षरमा अघि पनि हाम्रो फुलकुमार बमजनले अक्षरमा नलेखिएको इतिहास जो भनिराखेको थियो अघि, के अरे गीत गाउनुभन्दा अगाडि, अक्षरमा नलेखिएको इतिहास डाँडा काँडा, खोला नाला, पहाड जङ्गल यिनै रहेछन् हाम्रो इतिहास। त्यो इतिहासलाई 50 वर्ष अगाडि तामाङहरूको इतिहासले, तामाङहरूको संस्कृतिले, तामाङहरूको पनि भाषा छ, तामाङहरूको पनि अस्तित्व छ, तामाङ भन्ने यो देशको खास समुदाय छ भनेर संसारभरि फैलाइदिनु हुने उहाँहरूलाई वास्तवमा म त के लाग्छ भने तामाङ समुदायले उहाँहरूलाई सम्मान गर्नु ढिलो गरेछौँ भन्ने लाग्छ मलाई। 50 वर्ष पछाडि मात्रै हामीले सम्झेछौँ। म त के भन्छु भने यो सम्मान चाहिँ आज नेपालले गर्नु पर्थ्यो, देशले गर्नु पर्थ्यो भन्ने लाग्छ। देशले गर्नुपर्ने थियो। ऊ त्यहाँ छ तामाङ सोसाइटी इन नेपाल त भनिएको छ, तर नेपाल बेखबर छ। आजको सम्मान जे गर्दैछु यो विषयमा राज्य बेखबर छ, देश बेखबर छ। किन बेखबर छ भने तामाङलाई लामो समयसम्म, अघि पनि मैले भने दोहोऱ्याउँछु, लामो समयसम्म तामाङलाई हाम्रो देशको खास समुदाय भनेर देशले मान्दै मानेन। पूर्वतिर किराँत प्रदेशतिर किराँतीहरू हाम्रो देशको खास समुदाय हो, यिनीहरूले देश बचाएर राखेको छ। हजारौँ वर्ष अगाडिदेखि अहिलेसम्म यिनीहरूकै कारणले यो देश देश बनेको हो भनेर देशले स्वीकारै गरेको छैन। तैपनि हामीले देश बचाइरह्यौँ। अहिलेसम्म देश बचाउने जिम्मेवारी हामी जस्तै समुदायको छ। यस्तो इतिहास लेखिदिनु हुने उहाँहरू संसारभरि उहाँहरूले तामाङ जाति यस्तो, तामाङ समुदाय यस्तो संसारभरि व्यापक गर्नुभयो। त्यो एउटा पक्ष भयो। तर सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के भने यो देशको खास समुदाय हामी हौँ भनेर त यो होस् है भनेर उहाँले इन्डिकेसन गरिदिनु भयो। र उहाँहरू भन्दै हुनुहुन्छ अब त तामाङ होस्। इतिहास पल्टाएर हेर्दाखेरि भीम शमशेरको पालासम्म तामाङले तामाङ लेख्नु नपाउँदो रहेछ यो देशमा, मुर्मी लेख्नुपर्ने, भोटिया लेख्नुपर्ने। बल्ल बल्ल भीम शमशेरको एउटा रानी आफै तामाङनी हुनाले त्यस पछाडि हामीले तामाङ लेख्न पाएको इतिहास। यस्तो इतिहासबाट गुज्रेको छौँ हामी। कसरी हुन्छ हाम्रो ज्ञान त कसरी विकास हुन्छ त्यसो भए? म एउटा सानो घटना सुनाएर म छोटिन चाहन्छु। अघि मैले भने हामीले देश बचाएको छौँ, हाम्रो अनुहारले देश बचाएको छ, तर देश हाम्रै अनुहारप्रति बेखबर छ। जर्मनीमा सन् 2009 म डुल्न गएको थिएँ, साहित्यिक भ्रमण थियो। कोलोन भन्ने सिटीबाट तल हाइडलबर्ग झर्दै थियौँ। तपाईँको त्यो बिचमा एउटा बोन भन्ने सहर छ। बोन भन्ने सहरमा ट्रेनबाट झर्दै थियौँ। त्यो ट्रेन चाहिँ एकदमै फराकिलो ट्रेन थियो, राइन नदीको किनारै किनार झर्नुपर्ने। बोन भन्ने सहरमा 8-10 जना ठिटीहरू स्कुल गर्लहरू रहेछन्। हाम्रो ट्रेनमा छिरे, हाम्रै क्याबिनको दायाँपट्टि बस्यो। अलिक तलतिर झर्दै गर्दाखेरि कसो कसो आँखा पऱ्यो मेरो, त्यो ठिटीहरूले एक टकले मलाई हेरिराखेको देखेँ मैले। हामी 5जना थियौँ, 6जना थियौँ। मेरो 3जना साथीहरू अनि 2जना जर्मनका गाइडहरू बुढाबुढी थिए, दम्पतिहरू। एक टकले मलाई मात्रै हेरिराखेको देखेँ, एक टकले मलाई मात्रै हेरेको देखेँ। अनि मलाई अनौठो लाग्यो, किन यिनीहरूले मलाई हेरिरहेछन्, होइन होला भनेर अझै हिँड्छु, फेरि यसो हेर्छु, मलाई नै हेरिरहेछन् सबै। यति उत्सुक भएर हेरिराखेका छन्, यति उत्सुक भएर हेरिरहेको छन्, छक्क परेँ।
अनि तिनीहरू जर्मन भाषामा खसाखुसु खसाखुसु बोल्छन्। अनि जर्मन गाइड बुढा मान्छे हाम्रो गाइडले सुन पठाएको छ ती बच्चीहरूको कुरा। अनि ती गाइड बुढा चाहिँ गएर ती बच्चीहरूसँग बोल्नुभयो। बोलेपछि एकछिन पछाडि के गर्यो भने त्यो गाइडले मलाई, भूपाल तपाईँ एकछिन यहाँ आउनु सक्नुहुन्छ भनेर भन्यो मलाई। त्यो बच्चीहरूले, केटीहरूले मलाई बोलाउनु पठाएको रहेछ। अनि गएँ किन भनेर भनेको, ल अब कुरा गर्नुहोस् तपाईँहरू भनेर गाइड फर्क्यो हाम्रो क्याबिनतिर। अनि त्यो सबै केटीहरू त 8-10 जना केटीहरू त म मेरो वरिपरि धुरिएर के भन्यो भने तपाईँको, are you Sherpa भनेर भन्यो। के तपाईँ शेर्पा हो? जाडोको मौसम थियो, शेर्पाहरूले लाउने हिमाली काने टोपी लगाएको थिएँ अनि बाक्लो ज्याकेट ओढेको थिएँ। त्यो तपाईँको गेटअपले पनि अनि अनुहारले पनि शेर्पा ठानेछन् उनीहरूले। अनि मैले के भन्यो भने म होइन त शेर्पा अनि मान्दैनन्, होइन तिमी शेर्पै हो। अनि मैले एउटा प्रश्न के गरेँ भने शेर्पाको बारेमा के थाहा छ तिमीहरूलाई भनेर मैले भने, उनीहरूले के भन्यो भने ओहो शेर्पाहरू यति परिश्रमी जाति हो, मान्छे हो कि उनीहरू गरुङ्गो गरुङ्गो भारी बोकेर अग्ला अग्ला पहाड चढ्छन्, त्यस्तो समुदाय त्यस्तो जाति हो भनेर भन्यो। तिनीहरूको देश के तिमीहरूलाई थाहा छ भन्दाखेरि हिमाल, माउन्ट एभरेस्ट भनौँ। त्यो मैले निबन्ध पनि लेखेको छु मेरो निबन्ध। त्यस पछाडि मलाई कस्तो फिल भयो भने बाफ्रे, मेरो अनुहारको मेरो नस्लको जातिले त जर्मनमा देश चिनाउँदो रहेछ। मेरो नस्लीय अनुहारको बनावटले, त्यो नेचरले, त्यो के अरे फिचरले, त्यो संरचनाले त संसारभरि देश नेपाली हो भनेर चिनाउँदो रहेछ। तर तिनै जातिको दशा चाहिँ यो देशमा के छ? प्रश्न आफूले आफैले गरेँ मैले। मेरो समुदायको अवस्था त देशमा त ठिक छैन, जसले देश चिनाएको छ। हाइडलबर्गमा राति हामी ट्रेनबाट झऱ्यौँ, झ्यालबाट खच्चा खच good bye Sherpa brother, good bye Sherpa brother. त्यो बच्चीहरूले स्तब्ध भयो। दशा यस्तो छ यो देश। देश हामी बनाउँछौँ, देश हाम्रो अनुहारले चिनिन्छ, तर यो देशमा हाम्रो हैसियत केही छैन। र यो हैसियत संसारभरि उहाँहरूले फैलाइदिनु भएको छ। यसको लागि वास्तवमा तामाङ जातिहरूले देश ग्रेटफुल हुनुपर्थ्यो, देशले धन्यवाद भन्नुपर्थ्यो उहाँहरूलाई। तथापि एउटा समुदाय हामी जो छौँ, आज हामी भेला भएर उहाँहरूले सम्मान गर्दैछौँ। र सबभन्दा खुसीको कुरा नेपाल प्रज्ञा प्रतिष्ठान कुलपति भनेपछि नेपाल प्रज्ञा प्रतिष्ठान हो। नेपाल प्रज्ञा प्रतिष्ठानले पनि उहाँहरूलाई सम्मान गर्ने मौका पाए। यसको लागि धेरै धेरै नै म आयोजक नेपाल तामाङ हेन्दुङ र हाम्रो तामाङ अध्ययन प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले नेपाल प्रज्ञा प्रतिष्ठानमा अघि लैनसिंह बाङदेलको कुरा आयो, मेरै जातिको कुलपति धेरै वर्ष अगाडि हुनुभएको थियो, तर प्रश्न घरिघरि मनमा लाग्छ, उहाँले कसको काम गर्नुभयो त? त्यसो भए उहाँले त मेरो काम त गर्नु भएन रहेछ। दशकौँ पछाडि आएर बल्ल नेपाल प्रज्ञा प्रतिष्ठानमा आएर बल्ल हाम्रो काम म गर्दैछु। 68 वर्षको इतिहास छ नेपाल प्रज्ञा प्रतिष्ठान, पहिलोचोटि म आएर याम्बुलिङ छाप्दैछु तामाङहरूको। अघि अमृत योन्जनज्यूले अलिकति सङ्केत गर्नुभयो, यो वरिपरिको, यही डाँडा वरिपरिको तामाङलाई 68 वर्ष इतिहास भएको नेपाल प्रज्ञा प्रतिष्ठानले अहिलेसम्म चिनेन। त्यो चिन्नको लागि मै आउनुपर्ने, भूपाल राई नै कुलपति हुनुपर्ने स्थिति। अघि फुलकुमार बमजनले पनि तामाङहरूको लागि कविता मैले पनि लेखेँ, धेरैवटा एउटा गीत लेखिदिएको थिएँ। एकजना बहिनी, तामाङ बहिनीले गाएको छ। दरबार बनायो, धरहरा ठड्यायो, याम्बु सहरको सडक बनायो, पुस्तौँ पुस्ताको गर्दन झुकिन्जेल राजा महाराजाको सवारी चलायो, भन ए ताम्बा नायक तिमीले के पायौ। हवस्, धन्यवाद।